मौरीलाई तपाईलाई राख्न मन लागिरहेको छ? अब तपाईले आकर्षण गर्ने अन्तिम चरण हो है साथी, यो धेरै समय भइसक्यो है तपाईँले, मैले पटक पटक भनिरहेको छु। मौरीलाई आकर्षण गर्दाखेरि जुन जुन विधिहरू तपाईँले अपनाइरहनु भएको छ, आज मैले भन्ने बेस्ट उपायको बारेमा म भनिरहेको छु। तपाईँ यो भिडियोभन्दा टाढा नजानुहोस्, जसले गर्दा तपाईँलाई मौरीले साथ दिनेछ यो भिडियो मार्फत है। तपाईँलाई धेरैवटा भिडियो बनाइसक्यौँ, प्रत्येक भिडियोहरू महत्त्वपूर्ण छन्, तर त्योभन्दा पनि आजको सबैभन्दा महत्त्वपूर्ण भिडियो बन्नेछ। जब हामीले मौरीलाई आकर्षण गर्नका लागि, मौरीलाई तान्नका लागि सबैभन्दा उपयुक्त समय फागुनको अन्तिम समय, चैत लाग्नुभन्दा पहिलो हप्ताभित्र हामीले यदि मौरीलाई राख्न सक्दैनौँ भने राख्न सक्ने सम्भावना धेरै कम हुन्छ, जसले गर्दा तपाईँ छिटोभन्दा छिटो यो भिडियो नजिक आएर तपाईँले जानकारी लिनुपर्नेछ। सबैभन्दा पहिला मौरीलाई आकर्षण गर्दाखेरि विशेष ध्यान दिनु पर्यो। त्योभन्दा पनि यदि मौरी बस्ने अनुकूल वातावरण छ कि छैन तपाईँको वरिपरिको वातावरण, तपाईँले मौरी मात्रै राखेर भएन क्या, मौरीलाई लामो समय टिकाउने पनि त्यो वातावरण बनाउनु पर्यो। जस्तो कि हामीले मौरीलाई जुन एरियामा हामीले आकर्षण गरिरहेका छौँ, जुन नजिकै एरियामा हामीले मौरीलाई राख्नका लागि उपयुक्त ठाउँहरू, जस्तो कि हामीले यो वरिपरि प्रशस्त मात्रामा फुल फुलिरहेको छ क्या। मौरी आकर्षण गरेर राखेर मात्रै होइन, त्यो टिकाउनु पनि ठुलो कुरा हो क्या। टिकाउनका लागि सबभन्दा पहिला हामीले मौरीहरू कुन जातको मौरीहरू तपाईँले विशेष रूपमा राखिरहनु भएको छ, अर्थात् मौरीलाई आकर्षण गर्दा कुन ठाउँमा चाहिँ बढी आइरहेको छ, त्यो कुरा थाहा पाउनु सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा हुन्छ। पहिलो कुरा मौरी आउनुभन्दा पनि टिकाउनु ठुलो कुरा हो। मौरी आएर 2 महिना हिँड्यो भने उपयुक्त हुन सक्छ, हुन सक्दैन। त्यसैले गर्दा हामीले मौरीलाई लामो समयसम्म टिकाइराख्नका लागि, लामो समयसम्म मौरी राख्नका लागि मौरीलाई उपयुक्त हुने वातावरण, उपयुक्त हुने ठाउँ बेस्ट हुन सक्छ है। जुन पनि ठाउँ बेस्ट नहुन सक्छ, त्यो ठाउँ कस्तो कस्तो ठाउँ हो त भन्दा अलिकति बढी ओसिलो ठाउँ र झार बुट्यानहरू प्रशस्त भएको, तर त्यो एरियामा प्रशस्त मात्रामा फुल फुल्ने ठाउँ पनि हुन पर्यो। यदि फुल फुल्न सकिएन भनेदेखि मौरी नटिक्न सक्छ। अब मौरी नटिक्न मात्रै होइन, मौरी राख्न खोजिरहेछ नि हामीले लामो समयसम्म। त्यसैले गर्दा मौरीलाई लामो समयसम्म टिकाउनका लागि सबभन्दा पहिला हामीले गर्नुपर्ने कार्य, मौरीलाई आकर्षण गर्दाखेरि वरिपरि प्रशस्त मात्रामा मौरीलाई टिकाउ हुने ठाउँ चाहियो क्या। जुन पनि त्यही अवस्थामा मौरीहरू टिकाउ हुँदैन, मौरीहरू भाग्ने हुनसक्छ, मौरीहरू टाढा जाने हुनसक्छ। त्यो अवस्थालाई मध्यनजर गर्दै हामीले के गर्न सक्छौँ भने मौरीलाई कुन ढङ्गबाट आइरहेको छ त मौरी, कुन ढङ्गबाट आउन सक्छ त मौरी भन्ने कुरा तपाईँले थाहा पाइराख्नुपर्छ। मौरीहरू यदि आइराख्ने ठाउँ उपयुक्त हो कि होइन, मौरी बस्ने ठाउँ त्यो ठाउँ हो कि होइन, मौरीका लागि अनुकूल ठाउँ हो कि होइन, विभिन्न कुराहरू मलसाप्रो भयो, माकुरा लगायत भयो, अरिकाल लगायतका कुराहरू छन् भने तपाईँले त्यो पहिला नै नष्ट गर्न पर्यो, त्यो एरियाबाट ती कुराहरूबाट हटाउन पर्यो, जसले गर्दा मौरीहरू आएर चाहिँ बस्ने सम्भावना म्याक्सिमम रहन्छ। अब त्यति मात्रै होइन, हामीले मौरीलाई आकर्षण गर्दाखेरि तिनीहरू परे जस्तो आवतजात हुने ठाउँमा मात्रै आउँछन् क्या, जुन पाए ठाउँमा तपाईँले राख्नुभयो भने हुँदैन। तर यो सिजनमा तपाईँले जस्तोसुकै ठाउँमा पनि मौरीलाई चाहिँ घारहरू अनुकूल बनाएर राख्नुहोस्। त्यो अवस्थामा मौरीहरू 100% तपाईँको एरियामा, तपाईँको भुइँमा, तपाईँको विभिन्न ठाउँमा ती मौरीहरू आउने र आकर्षण हुने सम्भावना म्याक्सिमम रहन्छ। सबभन्दा पहिला म देखाउन चाहन्छु हजुरलाई, यो एरियामा चाहिँ हामीले मौरी चाहिँ धेरैभन्दा धेरै आकर्षण गरिरहेका छौँ साथीहरू है। किनभनेदेखि यो एरियामा मौरीहरू बस्नका लागि अत्यन्तै उपयुक्त ठाउँहरू मान्न सकिन्छ है। किनभनेदेखि यो एरियामा बुट्यानहरू, रुखहरू प्रशस्त मात्रामा, यति धेरै मात्रामा रुखहरू छन् कि हेर्नुहोस् है, यस्ता बुट्यानहरू, यस्ता प्रशस्त मात्रामा फुल फुल्ने कुराहरू लगायत कुराहरू, धेरै कुराहरू हामीले यहाँ भएको कारणले गर्दा तपाईँ हामीलाई यो ठाउँ चाहिँ मौरीका लागि चाहिँ उपयुक्त ठाउँ हुनसक्छ। अब हामीले यो केराउहरू छर्यौँ लगायत तोरीहरू लगायत विभिन्न कुराहरू, यति धेरै कुराहरू यहाँ छन् नि है। त्यसैले गर्दा मौरीहरू चाहिँ आउने सम्भावना चाहिँ म्याक्सिमम रहन्छ साथीहरू। अब तपाईँले कतिपय कुराहरू आकर्षण गर्नका लागि, मौरी बोलाउनका लागि विभिन्न ढङ्गहरू, उपायहरू अपनाइराख्नु भएको हुनसक्छ। तर सबै उपायहरू तपाईँका लागि अनुकूल नहुन सक्छ, तपाईँका लागि उत्कृष्ट नहुन सक्छ, सबै गरेको काम सफल नहुन सक्छ। हरेक समयमा तपाईँले घारलाई आकर्षण गरेर चाहिँ विभिन्न ठाउँमा राख्नुहोस् है। तपाईँसँग जे घारहरू छन्, जस्तो घारहरू छन्, जे जे कुराहरू छन्, त्यो कुरालाई तपाईँले यदि राम्रोसँग उपयुक्त ढङ्गबाट राख्ने चाहिँ प्रयास अवश्य पनि गर्नुहोस् है। नत्र भने मौरी आउने सम्भावना चाहिँ म थोरै मात्रा देख्छु हजुरहरूकोमा। किनभनेदेखि तपाईँले यो सिजनमा पनि माघ 15 अथवा फागुन लागेदेखि चैतको पहिलो दोस्रो सातासम्म तपाईँले यदि घारहरूलाई चाहिँ तयार पार्नु भएन, मौरीहरू चाहिँ छुट्टिएका मौरीहरू भित्र्याउन सक्नु भएन भनेदेखि चाहिँ तपाईँले त्योभन्दा पछि भित्र्याउने सम्भावना थोरै पर्सेन्ट मात्रै हुन्छ। हुँदै हुँदैन भन्ने कुराहरू, कुनै पनि कुराहरूको असम्भव भन्ने कुराहरू रहँदैन, तर थोरै पर्सेन्ट मात्रै हुने सम्भावना रहन्छ। त्यसैले गर्दा तपाईँ हामीले पनि छिटोभन्दा छिटो ओसिलो ठाउँ, उपयुक्त ठाउँमा चाहिँ तपाईँले के गर्नुहोस् त, छिटोभन्दा छिटो मौरीलाई चाहिँ आकर्षण गर्ने विधिहरू चाहिँ अपनाएर चाहिँ हामीले राख्न चाहिँ सक्छौँ है साथीहरू है। छिटोभन्दा छिटो तपाईँले चाहिँ यो विधि चाहिँ अपनाएर चाहिँ हामीले चाहिँ कामहरूलाई चाहिँ अघि बढाउन सक्छौँ है। सबै कुराहरू हामीले विधिबाट मात्रै पनि सम्भव हुन्छ भन्ने कुराहरू हुँदैन। तपाईँ हामीले गरेका हरेक कुराहरू मार्फतबाट तपाईँले मौरीलाई चाहिँ आकर्षण गरेर चाहिँ राख्ने सम्भावना रहन्छ। त्यसैले गर्दा तपाईँ हामीले पनि छिटोभन्दा छिटो यदि मौरीलाई राख्ने इच्छा छ, मौरीहरू आकर्षण गर्ने हो भनेदेखि तपाईँले हामीले भनिरहेका विधिहरू चाहिँ छिटोभन्दा छिटो यो विधिहरू अपनाउनुहोस्। 100% मौरीहरू हजुरकामा आउनेछन् र बस्नेछन् भन्न चाहन्छौँ। र अन्त्यमा हामीले विभिन्न कुराहरू, तपाईँले जे कुराहरू लगाइरहनु भएको छ नि त्यो मौरीका लागि अनुकूल खालको वातावरण हुनु पऱ्यो क्या। अब त्यो एरियामा अरियाल छ भने तपाईँले लखट्न पऱ्यो, त्यो एरियामा मलसाप्राहरू आउँछ भनेदेखि लखट्न पऱ्यो, अर्थात् त्यसलाई चाहिँ बस्नका लागि अनुकूल दिनु हुँदैन। यस्तो झारपातहरू फुल्ने फुल फुल्याउने कुराहरू लगाएर कुराहरू चाहिँ अवश्य पनि हुनपर्छ साथीहरू है। किनभने आउने सम्भावना चाहिँ असाध्यै थोरै मात्रामा हुनसक्छ साथीहरू है। त्यही भएर हामीले चाहिँ यस्तो एरियामा पनि मौरीलाई चाहिँ धेरैभन्दा धेरै आकर्षण गरेर राख्ने बानी बसालेका छौँ। तपाईँले पनि छिटोभन्दा छिटो यो विधिबाट चाहिँ मौरीलाई चाहिँ बोलाउनुहोस्। 100% मौरीहरू आएर तपाईँको घरमा पस्ने सम्भावना चाहिँ रहने भएकोले गर्दा छिटोभन्दा छिटो हजुरले पनि मैले भनेका विधिहरूलाई एक एक साथ गरेर चाहिँ राख्ने बानी बसाल्नुहोस्। 100% तपाईँकामा घारहरू, धेरै घारहरू, मौरीहरू पनि बनाउन सक्नुहुन्छ भन्न चाहन्छौँ। र अन्त्यमा सबै साथीहरूले यस्ता फुल फुल्ने कुराहरू जे छन् नि, कागती लगायत विभिन्न कुराहरू यस्तै र सुन्तला, जुनार लगायत विभिन्न कुराहरू छन्, त्यस्ता कुरामा चाहिँ तपाईँले कदापि पनि औषधि, विषजन्य औषधिहरू नछर्नुहोस् है। तपाईँले घरायसी बनाएको औषधिहरू टिमुर, जुन खरानी लगायत विभिन्न मिसाएर कुराहरूको छर्किन सक्नुहुन्छ। तर त्यस्ता अनावश्यक कुराहरू छर्किनु भयो भनेदेखि चाहिँ अवश्य पनि मौरीलाई पनि हानि पुर्याउन सक्छ, क्षति पुर्याउन सक्छ। त्यसैले गर्दा जुनार, सुन्तला लगायत यो सिजनका फलजन्य आँपहरू कुरामा विषाक्त पदार्थ नहाल्नुहोस्। तपाईँले पालेका मौरीहरू अवश्य पनि संरक्षित हुनेछन्, लामो समयसम्म बस्नेछन् र हामीले लामो समयसम्म टिकाएर मौरीलाई चाहिँ राख्न सक्छौँ भन्न चाहन्छौँ। र यस्ता विभिन्न फुलहरू पनि तपाईँले यो बेलामा चाहिँ संरक्षण गर्नै पर्नेछ र यो ढङ्गबाट गर्नुहोस्। 100% तपाईँले चाहिँ मौरीहरू चाहिँ पालन गर्न सजिलै सक्नुहुन्छ है साथीहरू। ल, यसरी जुनार सुन्तलाहरूमा नि कुनै पनि विषाक्त पदार्थहरू नछर्किनुहोस्। धन्यवाद।